नागमणि र समयको श्राप। हिमालको काखमा कुहिरोले ढाकिएको एउटा प्राचीन गाउँ थियो कालीधारा। यो गाउँ संसारबाट अलग जस्तो लाग्थ्यो, जहाँ समय पनि बिस्तारै बग्थ्यो। गाउँको माथि एक घना जङ्गल थियो, नागवन। त्यहाँ कसैले जान हिम्मत गर्दैनथ्यो, किनकि भनिन्थ्यो त्यहाँ बस्छन् नागदेवता, जसको निधारमा हुन्छ नागमणि, एक यस्तो रत्न जसले समयलाई नै नियन्त्रण गर्न सक्छ। केही दिनदेखि गाउँमा अनौठो घटना घट्न थालेको थियो। मानिसहरू हराउन थालेका थिए। बिहानको सूर्य ढिला उदाउन थालेको थियो र कहिलेकाहीँ घडी उल्टो घुम्न थाल्थ्यो। गाउँका बुढापाकाले भने यो नागदेवता रिसाएका सङ्केत हुन् भनेर भन्थे। गाउँमा एउटा केटो थियो, समीर। ऊ जिज्ञासु, निडर र बुद्धिमान थियो। उसले आफ्नी आमा हराएको दिन निर्णय गर्यो, म सत्य पत्ता लगाउँछु। सबैले रोके, नागवनमा गयो भने फर्कन्नौ। तर समीर रोकिएन। जङ्गलमा पाइला राख्ने बित्तिकै उसले अनौठो अनुभव गर्यो। हावा स्थिर थियो, पातहरू हल्लिँदैनथे र उसको सास पनि भारी लाग्थ्यो। अचानक उसले एउटा ठुलो ढुङ्गाको ढोका देख्यो। त्यसमा लेखिएको थियो, समयलाई जित्न खोज्नेले आफूलाई हराउनेछ। समीर डरायो, तर उसले हिम्मत गर्यो र फेरि ढोका खोल्यो। भित्र एक विशाल गुफा थियो, बीचमा एउटा सुनौलो सिंहासन र त्यसमाथि एक विशाल सर्प, आँखामा तेज, निधारमा चम्किरहेको नागमणि। किन आयो मानव? नागदेवताको आवाज गडगडायो। समीर काप्दै भन्यो, मेरो आमालाई फर्काइदिनुहोस्। नागदेवताले गहिरो सास फेरे, मैले कसैलाई हराएको छैन, मानिसहरूले आफैलाई हराएका हुन्। समीर चकित भयो। तिमीहरूको गाउँले समयलाई नियन्त्रण गर्न खोजे, नागमणि चोर्न आए। तर नागमणि साधारण शक्ति होइन। यसले मानिसको इच्छा अनुसार समय बदल्छ, तर मूल्य तिर्नुपर्छ, आफ्नो अस्तित्व। नागदेवताले हात उठाए र समीरले देख्यो, उसकी आमा, अरू गाउँलेहरू सबै समयको चक्रमा फँसेका थिए। कोही सधैँ एकै दिन बाँचिरहेका, कोही बुढो हुँदै फर्किँदै, कोही बालक बनेर हराउँदै। समीर रोयो, उनीहरूलाई बचाउने उपाय छैन? नागदेवताले भने, एउटा मात्र उपाय छ। तिमीले नागमणि समातेर समयलाई सन्तुलनमा ल्याउनुपर्छ। तर चेतावनी यो छ कि यदि तिमीले आफ्नो मनमा लोभ वा डर ल्यायो भने तिमी पनि सधैँका लागि हराउनेछौ। समीर अडिग भयो र अगाडि बढ्यो। नागमणि अत्यन्त चम्किलो थियो। उसले छोइने बित्तिकै उसको मनमा आवाजहरू आउन थाले, तिमी आफ्नो भविष्य बदल्न सक्छौ, तिमी सबैभन्दा शक्तिशाली बन्न सक्छौ। समीर केही क्षण डगमगायो। उसले आँखामा आँसु ल्यायो र भन्यो, मलाई शक्ति होइन, मलाई सन्तुलन चाहिन्छ। अचानक नागमणि शान्त भयो। गुफा उज्यालोले भरियो। समय फेरि सामान्य भयो। हराएका मानिसहरू फर्किए, समीरकी आमा पनि। नागदेवता मुस्कुराए, तिमीले प्रमाणित गर्यौ, मानवमा अझै पनि सन्तुलन छ। समीर गाउँ फर्कियो। अब उसले सबैलाई सिकायो, समयलाई नियन्त्रण गर्न होइन, समयसँगै बाँच्न सिक्नुपर्छ। लोभले मानिसलाई आफ्नै अस्तित्व गुमाउन बाध्य बनाउँछ। सन्तुलन नै जीवनको सबैभन्दा ठूलो शक्ति हो। प्रकृतिसँग खेल्न खोज्दा परिणाम भयावह हुन सक्छ।